नमस्कार, म बालकृष्ण शर्मा, कुवरी सुमा तपाईलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय संसदको संयुक्त सदनमा पेश गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदबाट पारित भएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठक सँगसँगै राष्ट्रिय सभामा पनि नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिएको थियो। सभामुख देवराज घिमिरेले निर्णयार्थ पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। नीति तथा कार्यक्रमको विपक्षीहरूले विपक्षमा मतदान गरे भने सत्ता पक्षका सांसदहरूले पक्षमा मतदान गरे। निर्णयार्थ प्रस्तुत हुनुअघि नीति तथा कार्यक्रममाथि वैशाख 22, 23, 24, 25, 26 र 28 गते छलफल भएको थियो। छलफलमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार जवाब दिए। त्यसपछि उनको जवाब चित्त नबुझेका सांसदहरूले पुनः जवाब दिएका थिए। आइतबार नै सांसदहरूले राखेका संशोधन प्रस्ताव पनि निर्णयार्थ प्रस्तुत गरिएको थियो। त्यसपछि निर्णयार्थ प्रस्तुत गरिएको नीति तथा कार्यक्रम बहुमतले पारित भएको।
माननीय सदस्यहरू, अब म सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीका पछ्यल्ला गतिविधिप्रति असन्तुष्टि जनाएका थिए। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले बदलिदो समयलाई ख्याल गर्दै अघि बढ्न राजावादीलाई आग्रह पनि गरे। प्रधानमन्त्री ओलीले जेठ 15 गते कुनै पनि प्रतिगामी सपना पुरा नहुने जवाब दिए। राजावादीहरूले आगामी जेठ 15 गतेबाट राजा फर्काउन अनिश्चितकालीन आन्दोलनको घोषणा गरिरहेका बेला प्रधानमन्त्रीले यसपल्टको मात्रै होइन, जेठ 15 गते कुनै पनि हालतमा सपना साकार नहुने जिकिर गरे।
मलाई आश्चर्य एउटा के कुरामा लागेको छ भने अधिनायकवादी प्रणाली हुँदा, निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु। समयलाई चिनौँ, समयअनुसार अगाडि बढौँ। बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ त राजा त फर्काएन नि त, उहिलेको राजा थियो नि त, त्यहाँ पनि एउटा राजा फर्काएन नि त बङ्गलादेशमा। श्रीलङ्कामा पनि राजा फर्काएको होइन। लोकतन्त्रभित्रको कुरा हो। तपाईँहरूले लोकतन्त्रभित्रको, संविधानभित्रको कुरा, प्रणालीभित्रको कुरा, शान्तिपूर्ण आन्दोलनभित्रको कुरा गर्न सिके राम्रो हुन्थ्यो भन्ने मेरो विनम्र सुझाव छ।
प्रधानमन्त्री ओलीले सहमतिका आधारमा संविधान संशोधनको प्रक्रिया अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताएका थिए। सरकार गठनका बेला संविधानको समीक्षा गर्ने प्रतिबद्धता त्यसमा सबल पक्षका सुदृढ गर्दै कार्यान्वयनका क्रममा देखिएका कमी कमजोरी सच्याउने प्राथमिकताको स्मरण गर्दै उनले संविधान संशोधनको प्रतिबद्धता व्यक्त गरे।
नीति कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका नेताज्यू र अरू केही विपक्षका मान्यजीहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नुभएको थियो। म त्यतापट्टि जान चाहिनँ, गइनँ। ऐना अगाडि राख्ने, ऐनामा हेर्ने अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, त्यो अलि मैले त्यसमा केही भनिरहनु आवश्यक छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरे हुन्थ्यो भन्ने मात्रै मेरो आग्रह हो। म सवाल जवाफमा गइरहन चाहन्न, आवश्यकै छैन जस्तो लाग्छ। हामीले संसदको बहसलाई सामाजिक सञ्जालका टिप्पणीहरूको तहमा ओह्राल्नु हुँदैन भन्ने मलाई लाग्छ। यो गरिमामय संसदमाथि जनताको आशा छ, भरोसा छ, विश्वास छ। हामीले तदनुसार जनताको आशा, भरोसा र विश्वासको प्रतिनिधित्व गर्ने गरी र त्यसलाई साकार पार्ने मूर्त रूप दिने गरी हाम्रा प्रस्तुतिहरू हुनुपर्छ भन्ने म ठान्दछु।
प्रधानमन्त्री ओलीले युवा पुस्ताका लागि प्राथमिकता दिएर सरकारले नीति तथा कार्यक्रम ल्याएको दावी गरे। सांसदहरूले उठाएका विषयहरूलाई स्रोत साधनको आधारमा सरकारले प्राथमिकीकरण गर्दै आगामी दिनमा क्रमशः सम्बोधन गर्दै जाने बताएका थिए।
सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरूबीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहै छ सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्मत तर सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरूका प्रस्तुत नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई यसै सन्दर्भमा बुझिदिन आग्रह गर्दछु। फेरि एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु, अघिल्लो समीकरणलाई नयाँ समीकरणले विस्थापित गर्नु भनेको राजनीति र नीति कार्यक्रमको कोर्स करेक्सन वा परिवर्तन पनि हो। फेरिएको कोर्स बमोजिम हटाइएका नीति वा कार्यक्रम हेरी माननीयहरूद्वारा सोधिने पहिलेको खोइ त भन्ने प्रश्नलाई पनि यसै सन्दर्भमा लिन अनुरोध गर्दछु। नीतिले थोरै शब्दमा धेरै कुरा बोल्ने गर्छ, त्यसैले नयाँ के छ भन्ने सन्दर्भमा नीति कार्यक्रममा प्रस्तुत केही पक्षमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। गत वर्षको साउन 6 गते यस सम्मानित सदनमा सम्बोधन गर्ने क्रममा मैले जहिल्यै काम भइरहेको झैँ हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माणको कामका तरिकाप्रति वर्क इन प्रोग्रेस भन्दै टिप्पणी गरेको थिएँ। हामीसँग रहेको सीमित स्रोत र विकासमा हामीले मार्नु परेको तीव्र फड्कोको बीचमा रहेका विरोधाभासलाई उल्लेख गरेको थिएँ।
प्रधानमन्त्री ओलीले आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलौज नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरे। ओलीले आफै ऐना हेरेर आफ्नै अनुहार देखेर पनि गाली गर्ने काम नगर्न सुझाव दिएका थिए।
सरकार निर्माणको समयमा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमजोरी सच्याउने प्रतिबद्धता गरिएको थियो। तसर्थ सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध छ। दलहरूबीचको स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने हाम्रो प्रयास जारी रहनेछ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहै छ सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्मत तर सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरूका प्रस्तुत नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई यसै सन्दर्भमा बुझिदिन आग्रह गर्दछु। फेरि एउटा सरकारको ठाउँमा अर्को सरकार निर्माण हुनु, अघिल्लो समीकरणलाई नयाँ समीकरणले विस्थापित गर्नु भनेको राजनीति र नीति कार्यक्रमको कोर्स करेक्सन वा परिवर्तन पनि हो। फेरिएको कोर्स बमोजिम हटाइएका नीति वा कार्यक्रम हेरी माननीयहरूद्वारा सोधिने पहिलेको खोइ त भन्ने प्रश्नलाई पनि यसै सन्दर्भमा लिन अनुरोध गर्दछु। नीतिले थोरै शब्दमा धेरै कुरा बोल्ने गर्छ, त्यसैले नयाँ के छ भन्ने सन्दर्भमा नीति कार्यक्रममा प्रस्तुत केही पक्षमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। गत वर्षको साउन 6 गते यस सम्मानित सदनमा सम्बोधन गर्ने क्रममा मैले जहिल्यै काम भइरहेको झैँ हुने तर कहिल्यै नसकिने हाम्रो विकास निर्माणको कामका तरिकाप्रति वर्क इन प्रोग्रेस भन्दै टिप्पणी गरेको थिएँ। हामीसँग रहेको सीमित स्रोत र विकासमा हामीले मार्नु परेको तीव्र फड्कोको बीचमा रहेका विरोधाभासलाई उल्लेख गरेको थिएँ।
नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिए पनि संशोधन हालेका सांसदहरूले भने चित्त बुझाउन सकेनन्। उनीहरू भन्दै थिए, सरकारले तलमाथि केही पनि गरेन, हाम्रा महत्त्वपूर्ण संशोधन प्रस्ताव पनि उसले बुझ्न मानेन। प्रतिपक्षी र सत्तापक्षीहरू आआफ्नै दाबी गरिरहेका छन्। नीति तथा कार्यक्रम प्रभावकारी आएको सत्तापक्षले दाबी गर्दा प्रतिपक्षले सरकार नसुनेर पनि अटेरी गरिरहेको आरोप लगाइरहेका छन्।
विशेष गरी यो पटक सरकारको बजेटका प्राथमिकता र सिद्धान्तहरू हेर्दाखेरि र नीति तथा कार्यक्रमले पनि त्यो कुरालाई प्राथमिकता दिएको छ। यसमा विशेष गरी नागरिकमा बढेको आजको निराशाहरूलाई कसरी चिर्ने, सकारात्मक भावना कसरी जागृत गर्ने, उद्यमशीलताको प्रवर्धन कसरी गर्ने, लगानी मैत्रिक व्यावसायिक वातावरण कसरी निर्माण गर्ने, उत्पादनमूलक क्षेत्रमा राज्यले कसरी प्राथमिकता दिने वा लगानी कसरी अगाडि बढाउने, यी यस्ता पाटोमा विशेष ध्यान दिएको हामी पाउँछौँ। र आजको बजेटको प्राथमिकतामा पनि विशेष गरी यिनै कुरा, उद्यमशीलताको विकास, रोजगारीको प्रवर्धन, उत्पादकत्व वृद्धिको तहमा विशेष ध्यान केन्द्रित, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा प्रोत्साहित गर्ने कुरा, व्यावसायिक वातावरण सुधार गरी आन्तरिक वैदेशिक लगानी वृद्धि र त्यसमार्फत औद्योगिकरणको विकास, उद्योगधन्दाको विकास र रोजगारी प्रवर्धन, यो पाटोलाई विशेष ख्याल गरेको छ। अर्कोतर्फ सरकारले बजेट मार्फत, बजेटका प्राथमिकता सिद्धान्त मार्फत सुशासनलाई प्रवर्धन गर्ने गरी पनि र नागरिकको तहमा राज्यबाट प्रवाह गर्ने सेवा प्रभावकारी होस्, प्रभावकारी बनाउने, डेलिभरीलाई मजबुत बनाउने, यसमार्फत नागरिकहरूको अपेक्षाहरूलाई पुरा गर्ने, यस कोणबाट आजको यो बजेटका प्राथमिकताहरू सरकारले ल्याएको छ। र सँगसँगै सरकारले गर्न सकिने तोकिएकै कतिपय योजनाहरूमा आफ्नो यो क्षमताले भ्याउने गरी आजको जे अर्थतन्त्रको चाप र यथार्थ छ, यो सीमाभित्र बसेर सरकारले खास खास योजनाहरूमा प्राथमिकता दिने गरी जुन योजनाहरू अगाडि बढाउँदा त्यसले एउटा रोजगारीको प्रवर्धन, मुलुकको आर्थिक चलायमानको अवस्था, यसलाई पनि सरकारले ख्याल गरेको हामी पाउँछौँ। मूलत यिनै विषयहरूमा यो सरकारले ल्याएको बजेटको प्राथमिकताहरू केन्द्रित भएको छ भन्ने लाग्छ।
हजुर, प्रमुख प्रतिपक्षी दल लगायत अन्य राजनीतिक दलहरूले प्रधानमन्त्रीबाट जुन राखेका प्रश्नहरू थिए त्यसको चित्तबुझ्दो जवाफ आएन भन्ने गुनासो प्रतिक्रिया छ।
हजुर, उहाँहरूलाई जतिसुकै राम्रो जवाफ दिए पनि, जतिसुकै कार्यक्रम राम्रो ल्याए पनि, जतिसुकै बजेट राम्रो ल्याए पनि, नीति ल्याए पनि, जति नै सुन्दर ढङ्गबाट उहाँहरूलाई भने पनि त्यो उहाँहरू कन्भिन्स नहुने, उहाँहरूले त्यो आलोचना गर्ने, यो उहाँहरूको बानी परेकाहरूको लागि हामीले केही भन्न सक्दैनौँ। त्यस कारणले गर्दा लोकतन्त्रले त्यो दिएको छ उहाँहरूलाई छुट, त्यो उपभोग गर्नुहुन्छ, त्योभन्दा बाहिर केही होइन। र के भनेको भए उहाँहरू चित्त बुझाउनुहुन्थ्यो, के गरिदिन पर्थ्यो? प्रधानमन्त्रीको बोलीप्रति चित्त बुझाउन प्रधानमन्त्रीले के भनिदिनु पर्ने रहेछ उहाँहरूलाई? त्यस कारण उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही यो सरकारले गर्न सक्दैन। उहाँहरू असत्यको प्रचार गर्दै हुनुहुन्छ, नकारात्मकताको कारखाना चलाएर भ्रमको खेती गर्दै हुनुहुन्छ। त्यसको प्रतिरोध गर्छौँ, त्यसको विरोध गर्छौँ हामी, त्यसको रक्षा गर्दैनौँ हामी।
मार्गदर्शन सबैले अवलम्बन गर भनेर भन्छ, त्योभन्दा फरक किसिमले जान मिल्दैन। कि समाजवाद विकास हुन्छ कि पुँजीवाद विकास हुन्छ। अहिले पुँजीवाद छ, यो पुँजीवादको ठाउँमा समाजवाद विकास गर्नुपर्छ भनेर भन्ने हामीले निर्माण गरेको संविधान हो, त्यो भनेको छ। मैले आज त्यो विषय उठाएँ। उहाँले उठेका विषयहरूमाथि, छलफलमा उठेका विषयहरूमाथि स्पष्टीकरण दिनुभयो। त्यो स्पष्टीकरण चित्त नबुझेको हुनाले मैले भने तत्कालै समाजवाद निर्माण गर्न सकिन्छ, तर तपाईँले त्यो प्रतिबद्धता पनि व्यक्त गर्नु भएन, तपाईँको नीति कार्यक्रममा छँदा पनि छैन भनेर मैले भने। अब त्यहाँ त लम्बेताना भन्न सकिँदैन। उत्पादनमा समाजवाद, कृषि उत्पादनमा र औद्योगिक उत्पादनमा दुईतिर दुईटा उत्पादनमा हामीले समाजवाद लागू गर्न सक्यौँ। समाजवाद भनेको सामूहिक उत्पादन, सामूहिक स्वामित्व र सामूहिक जवाबदेहिता, यसको नाम हो समाजवाद। त्यस भएर उहाँले के भन्नुभयो भने त्यो समाजवाद त समृद्ध भइसक्यो, सबैतिर जताततै विकास पनि हुने, सबै समृद्धि पनि भइसकेपछि बल्ल समाजवाद आउने हो भनेर भन्नुभयो उहाँले पछाडि स्पष्टीकरणको जवाब दिँदाखेरि। त्यस्तो होइन, भोका नाङ्गा भएको ठाउँमा त्यो ठाउँबाट समाजवाद विकसित हुन्छ, उहाँले समृद्ध भएको छ अवस्थाबाट समाजवाद विकसित हुन्छ भन्ने ठिक उल्टो कुरा गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद हाम्रो चाहिँ समाजवादको नमुना हो भनेर भन्ने एक थरी मान्छेले सोधे भने हाम्रो प्रजातन्त्र भनेर भनेको निर्माण गर्ने प्रजातन्त्र हो, कम्युनिस्टको प्रजातन्त्र भनेको बाँड्ने प्रजातन्त्र हो। निर्माण हामीले गर्ने हो, बाँड्ने तिमीहरूले हो। त्यस भएर यो निर्माण गर्दासम्म काङ्ग्रेस प्रमुख हुन्छ, हामीले गरेकै छैनौँ, तिमीहरू त जन्म नै नपर्ने हो, किन जन्मियो भनेर भन्ने जवाब दिए। हामीले भन्ने के हो भने अब काङ्ग्रेसले पनि समाजवाद भनेर भनेको छ, प्रजातान्त्रिक समाजवाद भनेको छ, हामी प्रजातान्त्रिक समाजवादमा प्रवेश गरिसक्यौँ। मदन भण्डारीले अगाडि सार्नुभएको विचार नै प्रजातान्त्रिक समाजवादको विचार हो। त्यो प्रजातान्त्रिक समाजवादको विचार राजनीतिक क्षेत्रमा, उत्पादन र विकासको क्षेत्रमा, निर्माण र उत्पादन, त्यो उत्पादनमा कृषि उत्पादन र औद्योगिक उत्पादन। कृषि उत्पादनमा पनि एउटा धानको दाना रोपेर 1000 दाना फलाउन सकिन्छ। उत्पादनमा पनि, औद्योगिक उत्पादनमा पनि एउटा विषयवस्तुलाई अगाडि सारेर अनेकौँ अनेकौँ विषयवस्तुहरू विकास गर्न सकिन्छ। त्यो दुईटा क्षेत्रमा हामीले घनीभूत रूपमा काम गर्न सक्यौँ भने समाजवाद त्यही हो, सबै जनता सुखी हुन्छन्, सबै त्यसका मालिक हुन्छन्। त्यो।
अब सरकार उल्टो बाटो हिँडिरहेको छ, यहाँ प्रतिक्रिया दिन पनि अप्ठ्यारो छ। नीति तथा कार्यक्रममा नीति मात्रै ल्याए, कार्यक्रम ल्याएन। अहिले चाहिँ बजेटका प्राथमिकता र सिद्धान्त ल्याउनु पर्नेमा फेरि कार्यक्रम लिएर आयो। यो सरकारै अलमल देखिन्छ। अर्कोतिरबाट हेर्दा चाहिँ नीति कार्यक्रममा के अरे सिद्धान्तमा नीति कार्यक्रममा नीति कङ्ग्रेसको अनि कार्यक्रम चाहिँ एमालेलाई बाँडेर चाहिँ कार्यक्रम बजेटका प्राथमिकता हालेको जस्तो, सिद्धान्त जति अथवा नीतिगत कुरा चाहिँ नीतिमा कार्यक्रममा राखेको जस्तो देखिन्छ। यस्तो अप्ठ्यारो छ सरकार। नीति एकतिरबाट ल्याउनु पर्ने, कार्यक्रम अर्कोतिरबाट ल्याउनु पर्ने। दुई ठुला पार्टीहरूको गठबन्धन धेरै जाला जस्तो लाग्दैन यो तालले यसै र उहाँहरूको त जाला नजाला, तर चाहिँ यो देशले जनताले सबैले दुःख पाइने भयो।
नीति तथा कार्यक्रमको छलफल कति प्रभावकारी भयो? नीति तथा कार्यक्रममाथिको छलफल कति प्रभावकारी भयो?
नीति कार्यक्रममाथिको छलफलमा उठेका कुराहरूमा सरकार प्रधानमन्त्री त्यति गम्भीर पाइएन। त्यति जति गम्भीर हुनुपर्ने, किन गम्भीर विषय हो। यो अनुसार एक वर्ष म यसरी लैजान्छु, यो सिद्धान्तमा, यो नीतिमा, यो कार्यक्रमअनुसार मुख्य कार्यक्रमहरू रूपान्तरणकारी, अहिले जनतामा विश्वास जगाउने कार्यक्रम हुन्छन्, युवामा भएको निराशा चिर्ने खालको हुन्छ भनेर एउटा चाहिँ आत्मविश्वास साथ प्रधानमन्त्रीले भन्न सक्नु भएन। त्यसो गर्दा बजेटमा शङ्कै गर्नुपर्ने भयो कि एकदम अलमलको बजेट, नियमित जस्तो काम चलाउ जस्तो होला जस्तो।
बजेटले सरकारको आयु निर्धारण गर्यो भन्नुभयो नि यहाँले, सङ्केत गर्दा हो?
होइन, उहाँहरूको यस्तो चाहिँ विवाद जस्तो, तानातान जस्तो, अलमल जस्तो देखिन्छ। नीति कार्यक्रममा पनि स्पष्टता देखिएन, सिद्धान्त र प्राथमिकता पनि स्पष्टता देखिएन, बजेटका कार्यक्रम लिएर आइरहेको छ। त्यसो गर्दा यसमा धेरै छलफल भन्दा पनि उहाँहरू पहिले स्पष्ट हुनुपर्छ।
अब यो नीति कार्यक्रमको छलफलको तरिकै यही छ वर्षौँदेखि। अहिले यो भर्खरै केपी ओली प्रधानमन्त्री भएपछिको यो चलन होइन। शेरबहादुरजी हुँदा पनि यही चलन थियो, प्रचण्डजी हुँदा पनि यही चलन थियो, त्योभन्दा पहिले पनि यही चलन छ। अब यसको निम्ति चाहिँ साँच्चै राम्रै ढङ्गले जान खोज्या हो भने संसदको नियमावली संशोधन गर्नुपर्छ। संसदको नियमावली संशोधन गरेर राष्ट्रपतिले प्रस्तुत गर्नु अगाडि नै प्रधानमन्त्रीले नीति कार्यक्रमको प्राथमिकता पेश गर्ने, त्यसमा छलफल गर्ने र त्यो नीति कार्यक्रममा आएका सुझावहरू के के कुरा सम्बोधन भयो भनेर प्रधानमन्त्रीले संसदलाई जानकारी दिने, त्यस आधारमा राष्ट्रपतिलाई नीति कार्यक्रमको कपी प्रस्तुत गर्ने हो भने त्यो एउटा तरिका हुनसक्छ। यद्यपि अब हाम्रो संसदीय व्यवस्थामा, संसदीय प्रक्रियामा त्यो चलन छैन। अब त्यो चलन नभएको कुरालाई प्रतिपक्षी दलले आफू सत्तामा हुँदा पनि त यही प्रक्रिया थियो। अहिले कुनै नयाँ प्रक्रिया, नयाँ तरिका त अवलम्बन भएको होइन, त्यही पुरानै प्रक्रियाबाट जाँदैछौँ हामी। यसलाई संशोधन गर्ने हो भने नियमावलीमै संशोधन गरेर जानु राम्रो हो।
बजेटको सिद्धान्त र प्राथमिकता हो, नीति कार्यक्रम त आज पास भइसक्यो। अब यो सिद्धान्त र प्राथमिकतामा मूलभूत रूपमा यसले जुन विषयवस्तु उठाएको छ, रोजगारी सृजना, उत्पादन वृद्धि, त्यस्तै गरेर सेक्टर वाइज यो डिजिटल इकोनोमी, त्यस्तै गरेर कृषिको क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, उत्पादनमा आधारित सहयोग, त्यस्तै गरेर चाहिँ यो जलविद्युतको विकास, पर्यटन विकास, यी कुराहरू स्वाभाविक रूपमा हाम्रा पहिल्यैदेखि प्राथमिकतामा परेका क्षेत्रहरू हुन् र त्यसलाई प्रमोट गर्नुपर्छ। तर मूल हाम्रो अर्थतन्त्रको समस्या भनेको बजेट विनियोजनको समस्या भनेको कार्यान्वयनकै समस्याहरू छ र बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा कति सुदृढ ढङ्गबाट दृढताका साथ अर्थमन्त्री खडा हुनुहुन्छ त्यसले निर्धारण गर्छ। र खास गरेर विनियोजनमा हाम्रो समस्या भनेकै विनियोजन ठिक ढङ्गबाट भएको छैन। जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ हामीले खर्च गर्न सकेका छैनौँ, जहाँ खर्च नगरे पनि हुने हो त्यहाँ ज्यादा खर्च भइरहेको छ र थोरै थोरै रकम जताततै छरिराखेको छ। यसलाई हामी प्राथमिकीकरण गर्छौँ पनि भन्नुभएको छ र अध्ययनको आधारमा अध्ययन भएका आयोजनाहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्छु पनि भन्नुभएको छ। अब चाहिँ आउने बजेटमा हामीले हेर्न बाँकी छ कि यो भनेअनुसार कति लक्षित किसिमबाट विनियोजन हुन्छ र स्रोत र साधनको सीमित स्रोत र साधनको दुरुपयोग नहुने अवस्था र त्यसको प्रभावकारी कार्यान्वयन गर्ने अवस्था र प्रतिफल सुनिश्चित गर्ने अवस्था सिर्जना गर्नलाई उहाँहरूले चाहिँ गम्भीर होमवर्क पनि गर्नुपर्दछ, अनेकौँ खाले दबाबलाई झेल्न पनि सक्नुपर्छ भन्ने मलाई लाग्छ।
नीति तथा कार्यक्रममाथिको छलफल चाहिँ कर्मकाण्डी भयो भन्ने आरोप प्रतिपक्षीको छ। यहाँ पूर्व अर्थमन्त्री पनि के छ प्रतिक्रिया?
होइन, अब यो छलफल त यस्तै हो होइन। नीति र कार्यक्रम सरकारले समग्रमा प्रस्तुत गर्यो, अब संशोधन पनि कर्मकाण्डी नै थिए। अब वास्तवमा नीति र कार्यक्रममा फेरि हरेक व्यक्तिको अब संशोधन भन्ने पनि त्यो व्यवहारिक कुरा होइन। समग्रमा नीति र कार्यक्रममा छलफल गर्ने र छलफल गरिसकेपछि त्यो ठिक छ बेठिक छ, पास गर्ने फेल गर्ने त्यही मात्रै कुरा हो। कुनै यो चाहिँ धारा वाइज यो कुरा राख्ने यो कुरा नराख्ने भनेर साध्य पनि लाग्दैन, व्यवहारिक पनि हुँदैन।
नीति तथा कार्यक्रम त आयो, तर अब नीति तथा कार्यक्रमबाट बजेट कस्तो आउँछ भन्ने प्रतीक्षाको विषय बनेको छ। किनकि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा नीति तथा कार्यक्रम छोटो आएको तथा अन्य समावेश हुनुपर्ने विषय बजेट मार्फत ल्याउने दाबी गरेका छन्। त्यो भने अब बजेट कस्तो आउँछ त्यसले नै निर्भर हुनेछ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।